खाद धातु खाने अर्थमा। यो 1 2 3, प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष, 1 2 3, एक वचन, दुई वचन, बहुवचन। अब खादति है, अब यसको अब के खान्छ? खादति, रामः खादति, रामः खादति, के रामले खान्छ। अब त्यसमा सबभन्दा पहिला हामीहरूले कर्ता कुन हो, क्रिया के हो र कर्म, कर्ता, कर्म र क्रिया तिनवटा कुरा। कर्ता, कर्म र क्रिया। संस्कृत अङ्ग्रेजीमा चाहिँ कर्तालाई सब्जेक्ट भन्छन्, कर्मलाई अब्जेक्ट भन्छन्, क्रियालाई भर्ब भन्छन् है। सब्जेक्ट, अब्जेक्ट, भर्ब यो चाहिँ नि एउटा सेन्टेन्स, एउटा वाक्य तयार है। अब यिनी तिनीहरू छुट्याउँदैछु। कर्ता रामः, कर्म हमेसा बिचमा कर्म। संस्कृतमा एउटा फाइदा छ, अङ्ग्रेजीमा राख्नुपर्छ, संस्कृतमा उल्टापल्टा गरेर पनि चल्छ है। त्यो कुरा अहिले सिकाउँदैछु। कर्ता भयो, अब दोस्रो नम्बरको कहाँ भयो कर्म, तेस्रोमा चाहिँ नि क्रिया। पहिला मैले कर्ता लेखेँ है, अब क्रिया चाहिँ नि खादति, रामः खादति। अब त्यहाँ प्रश्न गर्ने अरे के कर्म जाने के कर्म गर्छ भने किम खादति भनेर सोधे, किम भनेर सोधे। जे प्रश्नमा जे क्रिया छ नि त्यसलाई किम, संस्कृतमा यो किम भन्ने शब्द छ, किम है। किम भनेको के, किम शब्दको अर्थ हुन्छ के। अब किम खादति, रामः किम खादति भनेपछि चाहिँ नि ओदनम पनि हुन सक्यो। ओदनम भनेको चाहिँ नि भात। रामः ओदनम खादति, रामले भात खान्छ। अब रोटी खान्छ भन्न पर्यो, रोटिका खादति। हमेसा कर्म जो हुन्छ नि, कर्ममा द्वितीया विभक्तिको प्रयोग गरिन्छ। अब हामीहरूले चाहिँ नि ध्यान राख्नुपर्छ, कर्ता हमेसा प्रथमा विभक्ति हुन्छ भने कर्म हमेसा द्वितीया विभक्तिको हुन्छ।
प्रश्न चिन्ह लाउनु पर्यो नि,
अब ध्यान राख्ने के, हामीहरूले चाहिँ जस्तै विभक्तिको कुरा गर्दैछौँ, हामीहरूले यहाँ जस्तै उदाहरण है, विभक्ति प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, त्यसपछि सप्तमी र लास्टको सम्बोधन।
प्रश्न चिन्ह।
अब प्रथमा विभक्तिमा पनि अब यी विभक्ति भए यहाँ बिचमा कारक भन्छ। विभक्तिहरूको चाहिँ प्रथमा विभक्तिको कारक हुन्छ कर्ता, गर्नेवाला कर्ता है। द्वितीय विभक्तिको कारक कर्तापछि कर्म, तृतीय विभक्तिको कारक हुन्छ करण, चतुर्थी विभक्तिको सम्प्रदान नाम हुन्छ, पञ्चमीको अपादान नाम हुन्छ, षष्ठीको सम्बन्ध भनेर हुन्छ, सप्तमीको अधिकरण हुन्छ।
उपादान।
अब यसको अर्थ मैले यहाँ थोरै अब मेरो अलिकति अगाडि बढ्न छ। विभक्ति परिचय है, विभक्ति परिचय यसको नाम। अब यसमा चाहिँ नि प्रथममा यो विभक्तिको नाम यसलाई विभक्ति भन्छ।
अथवा करण ले द्वारा, ले द्वारा, ले क्रिया प्रथमामा पनि हुन्छ, तृतीयमा पनि ले हुन्छ, तर ले द्वारा भन्ने एउटा अलग हो है। लागि निम्ति लागि निम्ति लेखीबाट, लेखीबाट त्यहाँ चाहिँ पछाडि का को, का को ले पनि हुन सक्छ, रा रो
रे रे।
रे इत्यादि। यहाँ चाहिँ यी शब्दमा मा। अब यति यसरी। अब जस्तै उदाहरणको लागि रामः ओदनं खादति, रामले अर्थ भयो नि यहाँ, रामः ओदनं खादति भनेपछि रामले भात खान्छ। रामः रोटिका खादति, रामले रोटी खान्छ। रामः फलं खादति, फल खान्छ। रामः जलं पिबति पनि हुन सक्छ, पानी पिउँछ। जे काम गरेको हुन्छ त्यो चाहिँ गर्ने कर्म जो हो त्यो हमेशा द्वितीय हुन्छ है। जे कर्म गर्छ त्यो कर्म हमेशा द्वितीय हुन्छ। कुनै पनि व्यक्तिले जो कर्म गर्छ त्यो कर्म कुन विभक्तिमा हुन्छ अरे? द्वितीय। अब जस्तै केलाई खान्छ भन्न पाइयो के, रामः ओदनं खादति, रामले खान्छ भने केलाई खान्छ अर्थात् के खान्छ, केलाई खान्छ? भातलाई खान्छ, फललाई खान्छ, रोटीलाई खान्छ। यसरी हामीहरूले द्वितीय विभक्ति प्रयोग गरिन्छ कर्मको रूपमा। अब यो त एक वचन थियो। अब द्विवचनमा खादति पछि खादतः है, खादतः, अखादतः रामः। अब रामौ अथवा श्याम, अब रामपछि श्यामौ भन्यो भने राम रामो रामः भन्ने श्यामः श्यामौ श्यामाः आउँछ।
श्यामाः।
दुईटा श्यामले भात खान्छ। अब यहाँ चाहिँ फेरि कर्ममा चाहिँ विभक्ति फेर्न आवश्यक छैन। दुईटा श्यामले भात खान्छ भन्दाखेरि श्यामौ ओदनं खादतः हुन्छ है। श्यामौ ओदनं खादतः, दुईटा श्यामले भात खान्छन् भने त्यो भात एउटै पनि हुन सक्छ। एक थाली भातलाई भात भनेपछि एउटा जग्गा चलाउन भात हुँदैन, भात भनेपछि धेरै मात्रामा हुन सक्यो। ओदन भनेपछि फल खादति भनेपछि अब धेरै हुन सके है। यसरी श्यामौ ओदनं खादति खादतः खादतः है। अब धेरै केटीहरू रहेछन्, कुनै नाम गरेका मानव अङ्किता, अनिता, सुनिता, प्रियङ्का, कुनै एउटा। अब मैले यहाँ केटीहरूको लागि केटीहरूले खान्छन् भन्नु पऱ्यो, केटीहरूको चाहिँ एउटा नाम राखेँ, अथवा संस्कृतमा केटीहरूलाई चाहिँ सामूहिक रूपमा भन्नु पर्यो बालिका, बालिका, बालिके, बालिकाः यसरी हुन सक्छ। मैले त्यसको रूप भोलि पढाउँछु। आज चाहिँ केवल मैले प्रयोग मात्र गरेँ। बालिकाः, बालिकाः ओदनं खादन्ति, बालिकाः ओदनं खादन्ति, केटीहरूले भात खान्छन्। बुझ्यो कुरा? अब यो त प्रथम पुरुषको कुरा थियो, मध्यम पुरुषमा गर्नु पर्यो भनेपछि मध्यममा यसरी रूप फेर्न पाइएको, एक वचन द्विवचन त्वम युवाम यूयम मात्र। अब जस्तै मैले भने तैँले भात खान्छस् अथवा तैँले दुध पिउँछस्, मैले खाद्यार्थको मात्र प्रयोग गरिरहेको छु, एउटै प्रयोग गरौँ, बिचमा मिक्स गर्दाखेरि तिमीहरू भनेर हो है। मैले चाहिँ भातैको कुरा गरेँ है, तैँले भात खान्छस् भन्नु पऱ्यो भने त्वं ओदनं खादसि, त्वमसँग हमेसा एक वचनको क्रिया हुन्छ। त्वम यदि कर्ता एक वचन हो भने क्रिया पनि एक वचनकै हुन्छ। त्वमपछि युवाम, अब यहाँ केही फेरिएन, युवाम कर्ताको नामहरू फेर्न पाइएन। ओदनं छ। द्विवचनमा विसर्ग हुन्छ, एकवचन बहुवचनमा हुँदैन। अब त्यसपछि अर्को चाहिँ अहम ओदनं खादामि। यसमा कहीँ पनि पाइएन। आवाम ओदनं खादावः। वयं ओदनं खादामः। यी कति फटाफट भयो। यहाँ चाहिँ।